नमस्कार सेवाले हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी ब्लगमा है। आज म हजुरहरूलाई है एकदम हाम्रो नेपाली खानामा है, नेपाली सब्जी झोल भनौँ है, गुन्द्रुककाे झोल बनाएर देखाउन गइरहेको छु है। हजुरहरूलाई कस्तो लाग्छ गुन्द्रुक झोल, कसो कसैलाई मनपर्छ है, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है भन्ने आशा लिएको छु। अब म गुन्द्रुककाे झोलको तयारी गर्न लागिरहेको छु। धन्यवाद। अब म हजुरहरूलाई गुन्द्रुककाे झोलको लागि है सामग्रीहरू के के लाग्छ त्यो देखाउन गइरहेको छु। प्रथममा मलाई चाहियो गुन्द्रुक है, मैले धोएर सफासँगले निचोरेर लिएको छु। अनि यसमा म आलु एड गर्नेछु, साथैमा म भटमास पनि एड गर्नेछु। भटमासलाई म भुटेर लगाउनेछु है। अनि मलाई चाहिने हुन्छ प्याज, मैले एउटा आधी प्याज लिएको छु। टमाटर मैले मिडियम साइजको है दुईवटा काटेर स्लाइसमा काटेर लिएको छु। अलिकति रङ खुर्सानीको धुलो, हर्दी, स्वाद अनुसारले नुन, अदुवालाई मैले कुचाएर लिएको छु। लसुनलाई मैले मसिनो मसिनो गरेर काटेको छु। अनि म दुईवटा डल्ले खुर्सानी पनि लगाउने छु है। अब म बनाउन गइरहेको छु। मैले तोरीको तेलमा बनाउँदैछु। तोरीको तेल चाहिँ मलाई 2 चम्चा, यो ठुलो चमचको 2 चम्चा मैले लिएको छु तेल।
र अब मैले है भटमास लगाइदिएँ। भटमासलाई हामीले एकदमै राम्रोसँगले ब्राउन कलर भइन्जेल खराउनु पर्ने हुन्छ। यसरी है आरामसँगले धिमा ताउमा बनाउनु होला।
अब है म भटमासलाई निकाल्न गइरहेको छु। मजाले खरिसकेको छ भटमास।
अब मैले है लसुन खराउन गइरहेको छु। मैले भटमास फ्राई गरेको तेलमा नै मैले लसुनलाई खराउँदैछु। अब म यसमा है प्याज एड गर्दैछु। प्याजलाई पनि हामीले है हल्का ब्राउन गर्नुपर्ने हुन्छ। अब म यसमा है दुईवटा डल्ले खोर्सानीलाई काटेर एड गर्दैछु। हजुरहरूले खोर्सानीलाई मसिनो चप गरेर पनि लाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई है दुई दुईवटा काटेर नै लगाइरहेको छु। अब मेरो यसमा है बेसार लगाउँदैछु, रङ खुर्सानीको धुलो, स्वाद अनुसारले नुन। अब हामीले यसलाई पनि एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब मैले यसमा टमाटर एड गर्दैछु। टमाटरलाई पनि हामीले एकदमै राम्रोसँगले पकाउनु पर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै है पकाउनु होला। टमाटरलाई हामीले अलिकति गलाउनु पर्ने हुन्छ। अब हामीले टमाटरलाई एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। र अब मेरो टमाटर पनि गलिसकेको छ है। अब मैले एकपल्ट यसलाई फेरि चलाउनु पर्ने हुन्छ। राम्रोसँगले यसलाई चलाइसकेपछि अब हामीले यसमा है आलुलाई एड गर्नुपर्ने हुन्छ। आलु मैले उसिनेर लिएको छु। उसिनेर मैले मसिनो मसिनो पिसेसमा काटेको छु आलुलाई। आलुलाई हामीले गुन्द्रुकमा लगाउँदा चाहिँ है उसिनेर लगायो भने एकदमै राम्रो हुन्छ, किनकि उसिनेको आलुबाट राम्रोसँगले ग्रेभी बन्न सक्छ। त्यो भएर यसमा हामीले है आँटाहरू अरू केही पनि लाउनु परेन। आलुले नै हाम्रो ग्रेभीलाई राम्रो बनाउँछ। अब म यसमा है गुन्द्रुक एड गर्न गइरहेको छु। गुन्द्रुकलाई हामीले आलुसँग एकछिन राम्रोसँगले भुट्न पर्ने हुन्छ। यसरी हामीले गुन्द्रुक भुट्यो भने है गुन्द्रुकको स्वाद एकदमै मिठो भएर जान्छ। हामीले है गुन्द्रुक र आलुलाई पनि मजाले यसरी नै भुट्नुपर्ने हुन्छ। यसरी भुट्दाखेरि चाहिँ एकदमै मिठो है गुन्द्रुकको स्वाद आउँछ। हजुरहरूले पनि यसरी नै बनाउनु होला। अब म यसमा है भटमास एड गर्न गइरहेको छु। भटमास लगाएर पनि हामीले एकदमै राम्रोसँगले भुट्नुपर्ने हुन्छ। हामीले यसलाई एकदमै धिमा ताउ गरेर पकाउनु पर्ने हुन्छ। अब सब्जी है मजाले भुटिसकेको छ। अब हामीले एकपल्ट राम्रोसँगले चलाउनु पर्ने हुन्छ। अब मैले यसमा है झोल लगाउन गइरहेको छु।
मैले झोल लगाउनको लागि है तातो पानी लिएको छु। अब हामीले है एकपल्ट राम्रोसँगले चलाउनु पर्ने हुन्छ। हजुरहरूलाई है कसलाई मनपर्छ गुन्द्रुककाे झोल कमेन्टमा बताइदिनु होला। अब म यसमा है अदुवा एड गर्न गइरहेको छु। अदुवा चाहिँ मैले है जहिले पनि लास्टमा लगाउने गरेको छु। अदुवा लास्टमा लगाउँदाखेरि अदुवाको फ्लेभर एकदमै राम्रोसँगले आउँछ है। हजुरहरूले कसरी लगाउनुहुन्छ अदुवा? अनि यसरी एकपल्ट फेरि मजाले चलाएर हामीले छोपेर पकाउनु पर्ने हुन्छ।
र अब है मैले चाहिँ गुन्द्रुककाे झोल र खाना सर्भ गर्न गइरहेको छु। र अब है मैले चाहिँ गुन्द्रुककाे झोल र खाना सर्भ गर्न गइरहेको छु। मेरो गुन्द्रुककाे झोल पनि है रेडी भइसकेको छ। एकदमै राम्रो भएको छ। यसरी आलु लाएर हामीले बनायौँ भने चाहिँ गुन्द्रुककाे झोल एकदमै बाक्लो अनि टेस्टी हुन्छ। यो चाहिँ रायोको गुन्द्रुक हो। र अब है मेरो खाना पनि रेडी भइसकेको छ। अब म खाना खाने।
र है साथीहरू, हामीले गुन्द्रुककाे झोला पनि एकदमै मिठोसँगले बनाएर खान सक्छौँ है। आजको मेरो गुन्द्रुककाे झोलको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला है। अनि हजुरहरूलाई है कुनै सब्जीको रेसिपी है अब हेर्नु मन छ भने है मलाई कमेन्टमा बताउनु होला। म लिएर आउने कोसिस गर्नेछु। धन्यवाद, बाई।